हेलो, नमस्ते, शुभ सन्ध्या, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र सधैँ जसो आज पनि म आइसकेका छु हेलो प्राइममा। हेलो प्राइम सधैँ जसो आउने गर्छ 5 बजीदेखि 6 बजेसम्मको लागि, that is one फुल आवरको लागि। यहाँहरूसँग रमाइलो टपिकमा कुराकानी गर्नुको साथसाथै यहाँहरूलाई फेन्टास्टिक म्युजिक भिडियोजहरू पनि देखाउनुको लागि। Well, yes, it's an entertainment show होइन, त्यही भएर इन्टरटेनमेन्ट कुराहरू पनि हुन्छ र हामीले अलिकति स्पाइस पनि एड गरेका छौँ, त्यसमा अलिकति नलेजेबल कुराहरू पनि बेला बेलामा गर्नेछौँ ताकि यहाँहरूको आफ्नो भ्युज, यहाँहरूको आफ्नो ओपिनियन्सहरू यहाँले सेयर गर्नुका साथसाथै हामीले पनि यहाँलाई कुनै कुराहरू सेयर गर्न पाउँछौँ भनेर। त्यसैले यहाँले कल पनि गर्न सक्नुहुनेछ सेयर गर्नुको लागि। भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ 4489962 भाइबर ल्यान्डलाइन नम्बर रहेको छ भने भाइबर नम्बर रहेको छ 9808080392। वेल, यदि यहाँहरूसँग वाइफाई अथवा इन्टरनेटको कनेक्सन रहेको छ भने यहाँले भाइबरमा कल गर्न सक्नुहुनेछ र त्यसमा प्लस पोइन्ट भनेको चाहिँ यहाँसँग हामी भिडियो च्याटिङ पनि गर्न सक्नेछौँ। र त्यसको अर्को पनि बोनस र इन्ट्रेस्टिङ कुरा भनेको यदि यहाँहरूसँग केही ट्यालेन्ट रहेको छ र यहाँले हामीलाई देखाउन चाहनुहुन्छ, त्यसको साथसाथै हाम्रो सम्पूर्ण प्राइम टाइम्स HD टेलिभिजनको भ्युवर्सहरूलाई देखाउन चाहनुहुन्छ भने त्यसको मार्फत पनि यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ। वेल, यदि ल्यान्डलाइनमा पनि कल गर्न सक्नुहुनेछ, यहाँलाई जुनमा कम्फोर्टेबल रहेको छ त्यसमा चाहिँ कल गर्नुहोला, तर कल गर्नु चाहिँ नभुल्नुहोला किनकि 1 आवरसम्म यहाँहरूकै कुराकानी गर्नेछौँ, यहाँहरूलाई नै रमाइलो टपिकहरू सुनाउनेछौँ र यहाँको एन्टरटेनमेन्टको लागि हामी रमाइलो सङ्ग्सहरू पनि देखाउने नै छौँ। वेल, आजको टपिक अलिकति लाइट हार्टेड र एकदमै सबैलाई कम्बाइन गरेर नै बनाएको छ। आज स्याटरडे भएको छ र स्याटरडेको दिन यहाँ पहिला के गर्नुहुन्थ्यो र अहिले चाहिँ के गरिरहनु भएको छ भनेर, because लकडाउनको टाइममा त एभ्री स्याटरडे, एभ्री विकको एभ्री डे स्याटरडे भएको जस्तो हुन्थ्यो होइन, र अहिलेको जुन स्याटरडे रहेको छ त्यो भनेको कहिले स्याटरडे आउला जस्तो भएको छ। पहिला धेरै लामो बिदा भएर अहिले कोही कोही बेला मात्र बिदा हुँदा पक्कै पनि यहाँले पहिला जसरी आफ्नो सबै कामहरू भ्याउनु भएको छैन होला र यो यस्तो बिजी स्केड्युलमा आफ्नो आफ्नो कामहरू यहाँले कसरी म्यानेज गरिराख्नु भएको छ, यदि कसैलाई यदि टिप्सहरू दिन चाहनुहुन्छ यहाँको म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको बारेमा पनि, त्यसको बारेमा पनि कुराकानी गर्न सक्नुहुनेछ। So do call us up. भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर टेलिभिजन स्क्रिनमा डिस्प्ले पनि भइरहेको छ। अहिलेको लागि enjoy this wonderful song and we will be right back. Welcome back again. Wow, एकदमै वन्डरफुल म्युजिक भिडियो रहेको थियो र यस एकदमै ओल्ड टाइम्सको बारेमा पनि निकै कुराहरू यहाँ देखाइएको छ होइन। र यो कुरा चाहिँ अहिले यसो रियलाइज गर्दाखेरि चाहिँ यहाँले ओल्ड टाइम्स नभन्दाखेरि पनि यो लकडाउनको टाइम पनि धेरै अलिक कसै कसैलाई चाहिँ केही कुराहरू चाहिँ मिस हुन्छ कि जस्तो लागेको छ है त। वेल, मैले यस आज टपिक लिएर आएको चाहिँ छु स्याटरडेको बारेमा। एकदमै लाइट हार्टेड, यहाँको लागि केही त्यस्तो सोच्नुपर्ने कुरा नै छैन, यहाँको स्याटरडे कसरी बितिरहेको छ र यस हिजो के गरेर बिताउनु भयो र आज के के कामहरू गर्छु भनेर यहाँले छुट्याउनु भएको छ, त्यसै बारेमा कुराकानी गर्नेछौँ। र त्यसमा अलिकति स्पाइस चाहिँ मैले के थपेको छु भने पहिलाको टाइममा स्याटरडे यदि यहाँले कुर्दाखेरि चाहिँ म स्याटरडे यो काम गर्छु त्यो काम गर्छु भनेर छुट्याउनुहुन्छ भने अहिले चाहिँ स्याटरडे लगभग नभ्याउने हो कि जस्तो धेरै देखिएको छ है। मैले पनि कति रियलाइज गरेको छु। बिदा कुर्दाखेरि एकदमै लामो टाइम, एउटा विक भनेको एकदमै लामो विक जस्तो फिल हुन थालेको छ अहिले। कहिले सन्डेदेखि फ्राइडे कहिले आउने भनेर सबैलाई एकदमै त्यो इगर अनि त्यो इच्छुक एकदमै गाह्रो भइसकेको हुन्छ क्या, रेस्टलेस भएको हुन्छ विकहरू। अहिले लकडाउन खुले लगत्तै धेरै बिजनेसहरू पनि ओपन भइसक्यो, इन्स्टिट्युसन्सहरू ओपन भइसक्यो, सबै कुरा सबै पेसमा गइरहेको छ र यत्रो लामो ग्यापपछि अहिले फेरि त्यही पेसमा एकदमै जाँदाखेरि चाहिँ एकदमै रेस्टलेस भएको छ सबै कुराहरू। र यो स्याटरडे चाहिँ यहाँले जे जे गर्छु भनेर छुट्याउनु भएको छ त्यो चाहिँ लगभग नभ्याउने धेरै कुराहरू त्यस्तो देखिएको छ है त। यहाँले चाहिँ कसरी टाइम म्यानेज गरिरहनु भएको छ त्यो बारेमा कल गर्नुहोला र आफ्नो कुराहरू पनि सेयर गर्नुहोला। र यस पुरानो टाइमको कुरा गर्दाखेरि नै पहिला पहिला सबै कुरा भ्याइन्थ्यो, अहिले अलिकति भ्याउनलाई गाह्रो भएको छ। पहिला यो स्याटरडे म यो कुरा इन्भेन्ट गर्छु, म यो कुरा गर्छु भन्नुभएको छ भने अहिले चाहिँ जस्ट रेगुलर स्टफहरू मात्र हुन्छ नि, अझै विकको मन्थको लास्ट स्याटरडे चाहिँ म यो गर्छु, अहिलेको स्याटरडे चाहिँ यो गर्छु भन्ने अवस्था आउन थालिसकेको छ है। यस्तो बिजी स्केड्युलमा पनि टाइम निकाल्नु र आफ्नो सबै स्केड्युलहरूलाई मिलाएर अगाडि बढाउनु एकदमै निकै नै गाह्रो कुरा रहेको छ। एउटा डिसिप्लिन र डिटरमाइन्ड मान्छेले मात्र यस्तो स्केड्युलहरू बनाएर राम्रोसँग अगाडि बढ्न सक्छ र यस यो एउटा सक्सेसफुल कुराको सिम्बल पनि हुन सक्छ होइन। सो यहाँहरूको के कसो रहेको छ त्यो बारेमा पनि कुराकानी गर्नुहोला। र यदि फ्राइडे कसरी बित्यो, हिजो फ्राइडे रहेको थियो र त्यसको साथसाथै हिजो डेमोक्रेसी डे पनि रहेको थियो, त्यो कसरी मनाउनु भयो र कसरी बिताउनु भयो र आज के के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। कल गर्नुहोला, कलिङ नम्बर्सहरू ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ। ल्यान्डलाइन नम्बर रहेको छ 4489962 र भाइबर नम्बर रहेको छ 9808080392। एकदमै इजी एन्ड यहाँलाई कल गर्न पनि एकदमै सजिलो हुनेछ। स्टाइल गर्नुहोला, 1 आवरसम्म हामी यहाँहरूसँग सर्ट सर्ट टाइममा कुराकानी गर्नेछौँ अनि त्यसपछि यहाँलाई फ्यान्टास्टिक म्युजिक भिडियोजहरू पनि देखाउने नै छौँ। अहिले पनि पालिरहेको छ अर्को पनि फ्यान्टास्टिक म्युजिक भिडियोको, त्यसपछि हामी छिट्टै फर्केर आउने नै छौँ। सो कल चाहिँ गर्दै गर्नुहोला। Welcome back again after the short commercial break. हामी फेरि पनि आइसकेका छौँ हेलो प्राइममा। You all are watching Prime Times HD र यस हामी 6 बजीसम्म यहाँहरूसँग रहनेछौँ। सधैँ जसो आज पनि टपिक स्याटरडेको बारेमा लिएर आएका छौँ। एकदमै लाइट हार्टेड रमाइलो कुराकानी गर्नेछौँ, स्याटरडे दिन कसरी बिताउनुहुन्छ एन्ड अर्को कुरा गर्नेछौँ। र अहिलेको लागि हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ सोको, सो उहाँलाई welcome गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मुलपानीबाट प्रणय शर्मा।
मूलपानीबाट प्रणय शर्मा।
हुन्छ हजुर।
यहाँ त मूलपानीबाट भन्ने बित्तिकै प्रणय शर्मा आउँदै हुनुहुन्छ भनेर थाहा पाइ नै हाल्छौँ हामीले।
हजुर हजुर।
सो प्रणयजी, आजको स्याटरडे यहाँको अफिस अफ छ कि यहाँ काममा बिजी हुनुहुन्छ कि कस्तो छ आजको दिन?
आज शनिबार बिदा हुन्छ अफिस है, अनि घरमै हो।
हजुर हजुर।
अब घरमै बस्यो, अब भनौँ काम गऱ्यो होइन, अब आफ्नो लुगाहरू यताउति सरसफाइ होइन, अब सबै गऱ्यो होइन, साथीहरूसँग घुम्न गयो, खायो होइन। हजुरको कार्यक्रम अहिले हेर्दैछ है, रमाइलो हुँदैछ।
सो ठिक छ, यहाँले साँझको टाइममा हेलो प्राइम हेरेर एकदमै रमाइलो मान्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र प्रणयजी, मैले के प्रश्न सोध्न चाहेँ भने यहाँको शनिबार मात्र बिदा हुन्छ कि शनिबार बाहेक अरू अर्को दिन पनि बिदा रहेको छ अफिसको?
हजुर हजुर। अहिलेसम्म त शनिबार मात्रै बिदा दिन्छ हाम्रो अफिसले, अब अरू दिन त दिँदैन।
सो यो एक दिन हप्ताभरिमा एक दिन शनिबार मात्र बिदा हुँदाखेरि जुन जुन यहाँले कामहरू सोच्नु भएको छ नि, म बिदा भएको बेला यो गर्छु त्यो गर्छु भनेर सबै टाइम आफ्नो म्यानेज गर्न भ्याउनुहुन्छ कि म्यानेज हुँदैन अनि त्यही भएर आफ्नो अलि लामो बिदाको लागि वेट गर्नुपर्छ कि कस्तो स्थिति रहेको छ?
अब यस्तो हुन्छ कि अब शनिबार एक दिन बिदा हुन्छ होइन, अब टाइम म्यानेज गर्न पनि अब अलिकता गाह्रो हुन्छ होइन। अब बिदा भए पनि, एक दिन बिदा भए पनि कहिले बिदा अब होला जस्तो हुन्छ होइन। अनि बिदा दियो भने पनि अब नदिए पनि कहिलेकाहीँ बिदा चाहियो भने लिइन्छ होइन, अब नचाहेको बेला के बिदा लिनु होइन। अब इमर्जेन्सी यतिकै गाह्रो इमर्जेन्सी पऱ्यो भने चाहिने अनि बिदा लिइन्छ।
साँच्ची नै निकै नै गाह्रो हुन्छ हप्ताभरिमा एक दिन मात्र बिदा हुँदाखेरि चाहिँ घरको सरसफाइ गर्ने कि हुन्छ नि सबै कुराहरू अरू कुराहरू म्यानेज गर्ने कि घर मिलाउने कि आफ्नो आफ्नो सबै क्लिनिनेसको हाइजिनको बारेमा हेर्ने कि अनि घुम्न जाने कि फ्यामिलीलाई टाइम दिने कि फ्रेन्ड्सलाई टाइम दिने कि एकदमै झन्झटिलो हुन्छ।
हजुर हजुर। हजुर
त्यही पनि यहाँले चाहिँ टाइम मिलाउन सक्नु हुँदो रहेछ होइन?
हजुर हजुर।
सो यहाँले चाहिँ
हजुर हजुर। टाइम अब यस्तो हुन्छ कि आफैले मिलाउनु पर्ने हुन्छ होइन, यो अब योजनाबद्ध मिलाउनु पर्ने हुन्छ होइन। अब कुनै पनि काम गर्दा अब योजनाबद्ध नै गर्नुपर्ने हुन्छ, त्यही हो, टाइम म्यानेजमेन्ट मिलाएर गर्नुपर्ने हुन्छ। अब अति जरुरी अब चाहियो भने चाहिँ बिदा होइन, अनि बिदा लिएर बस्नु पनि पर्छ।
एकदमै चाहियो भने अलिकति बिदा लिएर बस्न पनि सकिन्छ है।
हजुर हजुर।
सो प्रणयजी, अझै अर्को कुरा के पनि थप्न मन लाग्यो भने चाहिँ हाम्रो जुन नेपाली कल्चर भएर यो हिन्दू कल्चर भएर हामी जुन ट्रेडिसन फलो गरिरहेको छौँ त्यसमा पनि अझै बिचबिचमा त कोही कोही बेला केही फेस्टिभल परिदिन्छ, फ्यामिली ग्यादरिङ परिदिन्छ, त्यसमा पनि टाइम निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ हप्तामा एकचोटि मात्र बिदा हुँदाखेरि। त्यस्तो कोही बेला पर्नु भएको छ कि छैन यहाँको कुनै फ्यामिली ग्यादरिङ भएको र यहाँले टाइम मिलाउन सक्नु नभएको अफिसको कारणले गर्दाखेरि, आफ्नो वर्कको कारणले गर्दा?
अब यस्तो हुन्छ कि अब कुनै पनि फ्यामिली ग्यादरिङ मिलाउँदाखेरि अब कुनै बेला समय नमिलेर अब अपर्च्युनिटी त्यो अब भनौँ न काममा पुगिँदैन होइन। अब काम गरेर अनि काम सकेर अनि त्यो पार्टीमा गइन्छ या त्यसमा गइन्छ, मिलाएर गइन्छ, नत्र अब छुट्छ त्यो पार्टी भने।
सो ठिकै छ, म्यानेज गरिन्छ जसरी भए पनि होइन?
हजुर हजुर।
सो प्रणयजी, अर्को एउटा कुरा चाहिँ के भने पहिला लकडाउन अगाडि जुन समय रहेको छ, जुन हरेक स्याटरडे हामीले बितायौँ, त्यो टाइममा यहाँले जे जे कुराहरू गर्नुभयो, जसरी म्यानेज गर्नुभयो र अहिले पक्कै पनि यहाँलाई पनि अलिकति रियलाइज भइरहेको छ होला, लकडाउन सकिएपछि अहिलेको जुन यो टाइमहरू भनेको एकदमै सबै स्पिडमा गइरहेको छ, बिजनेसहरू सबै ओपन भएर इन्स्टिट्युसनदेखि ल्याएर सबै कुराहरू अगाडि अलिकता बढी रफ्तारमा बढिरहेको छ, किनकि हामीले लकडाउनको टाइममा जे लस गऱ्यौँ त्यसलाई चाहिँ अब क्याच गर्नको लागि सबै कुरा म्यानेज गर्नको लागि होइन। सो यहाँले यो डिफ्रेन्स चाहिँ फिल गर्नुभएको छ कि छैन त्यो यो टाइममा चाहिँ?
हजुर। यस्तो हो कि अब लकडाउनमा अब आफू अब त्यति काम भएन भनौँ न, अलिक भए पनि अब बिस्तारै अब बिस्तारै बिस्तारै अगाडि बढ्दै गएको छ होइन। अब यसैलाई कन्टिन्यू अब कामलाई नै कन्टिन्यू दिँदै अगाडि बढिन्छ जस्तो लाग्छ होइन।
सो ठिकै छ प्रणयजी, यहाँले निकै नै राम्रो कुरा गर्नुभयो र यहाँले एकदमै टाइम म्यानेज गर्नको लागि चाहिँ एकदमै सक्नुहुन्छ र एकदमै त्यो कुरालाई चाहिँ म पनि आज दिन चाहन्छु होइन।
हजुर
Thank you so much call गरिदिनु भएकोमा।
हजुर हजुर। एउटा गीत गाउन सक्छु हजुर?
अब हामी सायद छुट्टिनु पर्छ होला प्रणयजी। अब बज्ने गीतको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
एउटा गीत गाउन सक्छु हजुर? एउटा गीत गाउँ त हजुर?
ओ, गीत गाउँछु भन्नुभयो।
हजुर हजुर।
ओके प्रणयजी, एज अलवेज यहाँको गीतको हामी सबैजना फ्यान नै छौँ। सो यस गीत गाइदिनुहोस् न त, एउटा मिठो गीत गाइदिएर हाम्रो सो एकदमै रमाइलो बनाइदिनु होला।
ल ल, काउन्टडाउन दिनु, म गाइदिन्छु। ल, काउन्टडाउन दिनु, म गाइदिन्छु अलिकता।
All right, 1 2 3 and go.
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन। हिजो अस्ति त्यहीँ पर भेटेको, हिजो अस्ति त्यहीँ पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन। ल हजुर, यति।
Wow, thank you so much, एकदमै वन्डरफुल वन्डरफुल लिएर गाउनुभयो।
हजुर
Thank you so much Pranayji. So अब हामी गीततिर जाँदाखेरि चाहिँ सङको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। फर्स्ट अफ अल हजुरलाई, अनि हजुरको टिमलाई, अनि पूजनजीलाई, अनि मेरो साथीहरूलाई, मेरो अफिसका साथीहरूलाई, अनि मेरो घर परिवारलाई, अनि मेरो अनि हजुरको इन्टायर टिमलाई होइन, फोन उठाउने दाईलाई, अनि मेरो साथीहरू भन्दाखेरि रामकृष्ण एचआरथी होइन, राज थापा होइन, अनि के अरे साथीहरू, सम्पूर्ण साथीहरू भन्दै बिदा माग्छु।
Thank you. हजुर।
हस्त नमस्ते।
Thank you so much call गरिदिनु भएकोमा। वेल, यस स्याटरडेको बारेमा कुराकानी गर्दाखेरि चाहिँ अरू टाइममा हाम्रो प्रणयज्यूले पनि एकदमै हतार हतारले हस्याङ फस्याङ गर्दै होइन कल गर्नुहुन्थ्यो र यस म अफिसको तल लबीमा छु, म बाटोमा छु होइन, म घर जाँदैछु भन्नुहुन्थ्यो होइन। आज चाहिँ घरमा एकदमै रिल्याक्स पारामा बस्नु भएर हामीलाई कल गर्नुभएको छ र आफ्नो फ्री टाइममा पनि यसरी एकदमै शनिबारको दिन त एकदमै इम्पोर्टेन्ट टाइम भनौँ आफ्नो फ्यामिलीदेखि ल्याएर आफ्नो घरमा बिताउने कुराले, त्यो टाइममा पनि हामीलाई सम्झेर कल गरिदिनुहुन्छ, त्यसको लागि हामी धेरै धेरै खुसी छौँ र आशा छ कि यहाँले पनि कल गरिदिनुहुन्छ भनेर। यहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ र यहाँलाई रमाइलो म्युजिक भिडियो पनि देखाउने नै छौँ। सो कल गर्दै गर्नुहोला। ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। अहिले पालिरहेको छ अर्को पनि रमाइलो गीतको। Enjoy this beautiful song and we will be right back. Wow, yes, म त आफै मनमगन। यो म्युजिक भिडियो हेरेर मलाई पनि यस्तै डान्स चाहिँ गर्न मन लाग्यो होइन। तर गड नोज कहिले त्यो पोसिबल हुन्छ भनेर, यो कोभिडको टाइम कहिले सिद्धिन्छ र हामी सबैजना फेरि मिलेर यसरी नै रमाइलो गर्न पाउँछौँ कहिले चाहिँ भनेर एकदमै इच्छुक भइरहेको छौँ। वेल, सबै कुरा राम्ररी बिस्तारै जाँदैछ र we hope कि छिट्टै नै यसरी रमाइलो गर्न पाउँछौँ भनेर। आज हामी हेलो प्राइममा स्याटरडेको बारेमा कुराकानी गर्दैछौँ। स्याटरडे यहाँले सबै कुरा भ्याउनुको लागि टाइम कसरी म्यानेज गर्नुहुन्छ भनेर, स्पेसली यो टाइममा जब सबै कुरालाई हामीले क्याचअप गर्नु परिरहेको छ। वेल, अहिले यसै बारेमा कुराकानी गर्नुको लागि कोही कलर आइसक्नु भयो, सो उहाँलाई फेरि पनि welcome गरौँ। हेलो,
नमस्ते नेपाल।
नमस्ते नेपाल, श्यामजी।
हजुर,
मैले चिनिहालेँ, देख्नुभयो।
चिनिहाल्नुहुन्छ नि, मैले हजुरलाई म यता सिन्धुली खाल्टेबाट दरलामी मगर श्याम भन्ने मान्छे। हजुरले चिन्नुहुन्छ, एकदम खुसी लाग्छ।
यस, सो श्यामजीले चाहिँ मलाई चिन्नुहुन्छ कि हुँदैन त?
मैले हजुरको एकदम चिनेको छु, किन चिन्नु
न मेरो नाम के होला भन्नु त?
होइन, नाम चाहिँ एकदम अलि हेरेको छु होइन, तर हजुरको म न्युज भिडियो पनि हेरेको छु होइन, टिभीतिर कता कता देखाएको थिएँ होइन।
ओहो ओहो, सो मैले अब पक्रिँदैछु है श्यामजीलाई, एकदमै कुरा बुझ्दैछु, यहाँले खुब चिन्नुहुन्छ अरे, नाम चाहिँ भन्न सक्नु भएन।
नाम चाहिँ कति आजहरूको कति नाम मलाई अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ हजुरको नाम। जो हजुरको एकदम भोइस एकदम राम्रो लाग्छ, क्विट लाग्छ होइन।
होइन श्यामजी, हजुर। Thank you, thank you so much.
अनि मान्छे पनि कति राम्ररी हुनुहुन्छ, जस म्युजिक भिडियो पनि कस्तो राम्रो अभिनय गर्नुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ, सबै मलाई हजुरको एकाएक सबै राम्रो लाग्छ होइन।
आहा, हजुर, धेरै धेरै धन्यवाद।
तर नाम चाहिँ त्यस्तो थाहा चाहिँ भएन।
ठिकै छ श्यामजी, यहाँले सधैँ जसो सम्झेर हाम्रो हेलो प्राइमलाई सम्झिनुहुन्छ, कल गर्नुहुन्छ, त्योभन्दा ठुलै कुरा हाम्रो लागि चाहिँ केही पनि होइन जस्तो लाग्छ।
त्यसो भने त हजुरलाई नाम थाहा नभए तर मेरो मन मुटुदेखि नै हजुरलाई चाहिँ एकदम धेरै सम्झिन्छु नि त।
धेरै धेरै धन्यवाद होइन। सो श्यामजी, आज चाहिँ हामी हाम्रो हेलो प्राइममा शनिबारको बारेमा कुराकानी गर्दैछौँ होइन। एकदमै सजिलो टपिक रहेको छ, यहाँले शनिबार आजको दिन कसरी बिताउनु भयो भन्ने कुरामा कुराकानी गर्दैछौँ। र यसमा एड चाहिँ गर्न के चाहे भने यहाँले जुन शनिबारको दिन सबै कुराहरू जे जे गर्छु भनेर बिदाको दिन छुट्याउनुहुन्छ, त्यो कुरा गर्न भ्याउनुहुन्छ कि हुँदैन भन्ने चाहिँ मेन इम्पोर्टेन्ट कुरा रहेको छ है त। सो यहाँले चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो अब अफिस टाइम हुनेहरूलाई त अलि शनिबार अलि प्यारै हुन्छ, तर हाम्रो लागि चाहिँ सधैँ शनिबार, किनभने घरमा बस्ने, घर आएपछि काम गर्ने भएपछि त्यो उनीहरू त्यो यस्तो यो गर्छु भन्ने चाहिँ हुने, हामीलाई चाहिँ सधैँ शनिबारै हुन्छ होइन। अब त्यही कहिलेकाहीँ शनिबार चाहिँ यसो घुम्न गइन्छ साथीभाइहरू, घुम्न चाहिँ एकदम धेरै मनपर्छ, त्यही घुम्ने बस्ने।
सो यहाँले घुम्नेको कुराकानी गर्दा चाहिँ मलाई एउटा कुरा झट्टै याद आयो क्या, जुन यो पहिला पेन्डेमिकको टाइम चलेको थियो अस्ति भर्खरै होइन, लकडाउनको टाइम चलेको थियो, त्यो टाइममा यहाँलाई भिडियोजहरू हेर्दा अथवा पुरानो कुराहरू धेरै रिफ्रेस हुँदाखेरि एउटा कुरा चाहिँ पक्कै यहाँलाई एकदमै गर्न मन लागेको थियो भनेर म गेस गर्न सक्छु है त।
अनि साथीभाइ कोरोनाको टाइममा अब त्यो खासै गर्नु भन्ने त मलाई धेरै थियो होइन।
सो यहाँले त्यो टाइममा चाहिँ होइन घुम्न जान्छु म, यो यो ठाउँ घुम्छु, लकडाउन खुले लगत्तै म यो ठाउँ जान्छु त्यो ठाउँ जान्छु, मलाई त्यहाँ जानु मन छ भनेर सोच्नु भएको थियो कि थिएन?
अब त्यही त त्यस्तो मलाई घुम्न चाहिँ एकदम धेरै मन लाग्छ नि, तर यहाँ जान्छु उहाँ जान्छु भने चाहिँ मैले त्यस्तो प्लान चाहिँ बनाएको थिइनँ होइन। किनभने मलाई त्यस्तो नजिक नजिक चाहिँ गइन्थ्यो होइन। म त्यस्तो खासै घुमेको पनि छैन। जस काठमाडौँ आएको छु, काठमाडौँबाट त्यो चाहिँ कतै पनि गएको छैन, काठमाडौँ आउने जाने त्यति हो, म त्यहाँदेखि बाहेक अन्त गएको छैन होइन। जानु चाहिँ एकदम मलाई पाल्पा अनि पोखरातिर चाहिँ एकदम घुम्न जाने रहर चाहिँ थियो होइन। अब कुनै समय पुरा होला।
सो ठिकै छ यहाँले।
तर म अहिलेसम्म घुमेको छैन। सिन्धुली पुगेको छु, हाम्रो सिन्धुली गढी दरबारतिर गएको छु, अनि काठमाडौँतिर आएको छु, त्यो बाहेक अन्त कतै पनि गएको छैन।
हजुर हजुर हजुर। ए ठिकै छ नि त श्यामजी, जिन्दगी बाँकी नै छ होइन, टाइम मिले समय मिले सबै ठाउँ घुम्न पाइ नै हालिन्छ होइन। सो मैले भन्न खोजेको कुरा चाहिँ जुन लकडाउनको टाइममा धेरै बिदा हुँदाखेरि म अब यो लकडाउन खुले लगत्तै म यसरी घुम्न जान्छु भनेर धेरै मान्छेहरूले त्यो सोचेको हुन्छ होइन, तर अहिले लकडाउन खोल्ने बित्तिकै अहिले धेरै टाइम चाहिँ पाएको छैन त्यो आफ्नो सोचाइहरू पुरा गर्नुको लागि।
यस्तो किनभने अहिले लकडाउन चाहिँ एकदम जनताहरूको लागि लकडाउन छ, मान्छे धेरै भिडभाड नहुनु भन्छ होइन। तर अब राजनीति गर्नेहरूले चाहिँ लाखौँ लाख काठमाडौँमा ल्याएर थुपारेर आन्दोलन गरेको छ, उनीहरूलाई कोरोना नलाग्ने रे होइन। अनि जो अनि दुई तिनजना दर्शकहरू यसो गीत सङ्गीत गर्ने गायक गायिकाहरूलाई बोलायो भने चाहिँ ल फलानु गायक ल्याएको छ, उनीहरूले त कोरोना ल्याएको छ सारिदिन्छ अरे भन्ने कुराहरू गर्छन् होइन। अब गायक आउँदैमा कोरोना लाग्छ अरे, अनि राजनीति गर्नेहरूले चाहिँ लाखौँ लाख काठमाडौँ लगेर भिडभाड गर्छ, उनीहरूलाई चाहिँ कोरोना नलाग्ने रे होइन। अनि त्यो हुनाले गीत सङ्गीतले ऊ धरोसँग भइरहेको छ होइन। अब यस्तो कोरोनाको चाहिँ मारमा सबैलाई परेको छ होइन, यसो भिडभाड चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु हाम्रो राजनीति गर्ने नेताहरूलाई।
निकै नै श्यामजी, यस्तै हो, जसले जे सोच्छन् होइन उनीहरूको लागि त्यो छोडिदिनुहोस्। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, यो सबैलाई थाहा छँदैछ होइन। यदि केही कुरामा रिस्क छ भने यहाँ जाँदा नराम्रो हुन्छ भनेपछि हामी पक्कै पनि जानु हुँदैन, because जबसम्म स्वास्थ्य ठिक छ तबसम्म हामी पछि पनि केही कुरा गर्न सक्छौँ नि त। त्यही भएर त्यो कुरामा इन्भल्भ नहुनु नै बेटर हो जस्तो पनि मलाई लागेको छ होइन श्यामजी।
हजुर हजुर एकदम।
सो श्यामजी, आजको स्याटरडेको दिन कसरी बिताउनु भयो? हिजो फ्राइडे रहेको थियो र हिजो डेमोक्रेसी डे प्रजातन्त्र दिवस पनि रहेको थियो।
हाम्रो चाहिँ अहिले मकै छर्ने धमाधम काम भइरहेको छ अनि खेतमा, अनि त्यही हो मकै छर्ने अनि डल्लाहरू फुटाउने, त्यस्तै नै काम बिजी बिजी छ अहिले चाहिँ। अनि टाइम चाहिँ अनि यसो फुर्सद मिलाएर अनि टेलिभिजनतिर अनि टाइम मिल्यो भने हेर्ने, नभए फोन गर्ने, बस्ने, यस्तै हुन्छ।
ठिकै छ श्यामजी।
न त पनि खेततिरै अहिले त खेतबारीतिरै बिजी छु भन्नुपर्छ।
ठिकै छ, सम्झेर आजको बिदाको टाइममा पनि कल गरिदिनु भयो, त्यसको लागि thank you so much. अब चाहिँ हामी छुट्टिनु।
म हजुरहरूलाई त एकदम धेरै माया गर्छु नि, आफ्नै दिदीहरूलाई माया नगर्ने त कुरै भएन नि।
हजुर सही हो श्यामजी, सही हो। सो अब चाहिँ छुट्टिनुपर्छ है त।
हस् हुन्छ।
सो अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सर्वप्रथम दिदी हजुरलाई होइन, अनि मेरो फुपू शिवानी भट्टराई, अनि बहिनी बबिता दर लामी, अनि सन्तोष पौडेल, अनि छुट्टिसक्यो, बाई।
thank you. हस् श्यामजी, thank you, bye. Well yes, उहाँ काटिनु नै भइ नै हाल्यो र उहाँले चाहिँ एकदमै एकदमै रिल्याक्स पारामा आजको दिन बिताउनु भयो र सधैँ जस्तो स्याटरडे रिल्याक्स वेमै बिताउनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ होइन। सो यहाँले चाहिँ कतिको वेमा, कसरी एकदमै कम्फर्टेबल वेमा स्याटरडे बिताउन सक्नुहुन्छ कि स्याटरडेको दिन पनि एकदमै धाउधाउ गरेर आफ्नो कामहरू हुन्छ नि सबै स्केड्युल वाइज जान नपाएर एकदमै गाह्रो परेको हुन्छ र कतिजनालाई चाहिँ अर्को पनि एक दिन बिदा भइदिएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो भन्ने पनि भइरहेको होला होइन। सो सबैलाई नै धेरै लामो बिदा हुँदा चाहिँ खुसी नै लाग्छ नै, तर यो स्याटरडे एक दिन मात्र बिदा हुँदाखेरि चाहिँ अलिकता गाह्रो चाहिँ सबैलाई परेको छ भन्ने कुरा हामीले पनि महसुस गरेका नै छौँ। यहाँले आफ्नो टाइम स्केड्युलहरू कसरी मिलाउनु भएको छ र यसबारे यहाँको विचारहरू के रहेको छ र पहिला यो गर्छु भनेर जुन प्लानहरू लिएर आउनुभएको थियो अहिले त्यो पुरा भएको छ कि छैन, त्यो बारेमा पनि यहाँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। अहिलेको लागि हामी जाँदैछौँ अर्को पनि रमाइलो गीततिर, इन्जोय गर्नुहोस् र यस कल पनि गर्दै गर्नुहोला। Welcome back. एकदमै छोटो ब्रेकपछि हामी फेरि पनि आइसकेका छौँ हेलो प्राइममा। You all are watching Prime Times HD र यस हामी 6 बजीसम्म यहाँहरूसँग निकै रमाइलो कुराकानी गर्नेछौँ र यहाँलाई रमाइलो फ्यान्टास्टिक म्युजिक भिडियोहरू पनि देखाउने नै छौँ। वेल, 6 पनि बज्न लागिसकेको छ, 1 आवरको टाइम निकै नै छोटो लागेको छ है मलाई पनि। सो यहाँलाई चाहिँ 1 आवरको टाइम छोटो लागे पनि नलागे पनि स्याटरडेको जुन दिन रहेको छ त्यो चाहिँ एकदमै छोटो लाग्छ कि जस्तो फिल भएको छ मलाई, because हरेक स्याटरडे एउटा एक दिन मात्र बिदा हुँदाखेरि चाहिँ सबै कुरा म्यानेज गर्नुपर्दा अलिकति समय कम भएको हो कि जस्तो पनि फिलिङ आएको नै छ होइन। सो यहाँको विचारहरू पनि के रहेको छ? वेल, हाम्रो आज हेलो प्राइममा पनि दुईवटा कलर हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो स्याटरडेको दिन कसरी बिताइन्छ, कसरी टाइम म्यानेज गर्छु भनेर उहाँले धेरै बारेमा कुराकानी गर्नुभयो होइन। सो निकै नै खुसी लाग्यो कि उहाँले चाहिँ टाइम म्यानेज गर्न सक्नुहुने रहेछ भनेर चाहिँ। र म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने यहाँलाई लागिरहेको होला कि सन्डे इम्पोर्टेन्ट हो, मन्डे इम्पोर्टेन्ट हो, यस त्यो हुनसक्छ, विकको अरू डेजहरू भेरी इम्पोर्टेन्ट हुनसक्छ, तर स्याटरडे पनि एउटा मस्ट प्रायोरिटी लिस्टमै पर्छ जस्तो लागेको छ। Because Saturday भनेको आफूलाई रिचार्ज गर्ने दिन हो, आफ्नो टाइम रहेको छ, आफ्नो रिल्याक्सिङ टाइम रहेको छ, ताकि भोलिदेखि एउटा फ्रेस विक स्टार्ट गर्न सकौँ भनेर चाहिँ। सो स्याटरडेको दिन वेस्ट नगरौँ, एकदमै वाइजली नै बिताऊँ र एकदमै रिस्टार्ट गरौँ सबै कुराहरू लिएर। र यहाँलाई पनि म अल the best भन्न चाहन्छु because हरेक स्केड्युलहरू राम्रोसँग मिलाउन सक्दाखेरि चाहिँ there is a very great deal पनि भन्न चाहन्छु है त। वेल, आज कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, सम्पूर्ण भ्युवर्सहरूको लागि पनि हेरिदिनु भएकोमा पनि thank you so much. यदि सो मिस गर्नुभयो भने फेसबुकमा लाइभ गएको नै छ, फेसबुकको मार्फत पनि हेर्न सक्नुहुनेछ र युट्युबमा पनि हामी आउने नै छ। आजको लागि म अभिलाषा हेलो प्राइमबाट बिदा माग्न चाहन्छौँ। भोलि पनि हामी आउने नै छौँ, पर्सि पनि आउने नै छौँ। सो यस, हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी र yes, have a great evening, bye bye.